नमस्ते, गोर्खा टुडे 24x7 हेरिरहने दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। म अहिले वर्तमान उपस्थित भएको छु शिवसागर जिल्लाको बान क्षतिग्रस्त हुने विशेष गरेर सन्तक विवर अञ्चल र यस सन्तक विवर अञ्चलको भित्री पनि खुटी नतुन बस्ती र यहाँ गोर्खा उन्नयन परिषदको अध्यक्षले यहाँ हामीले देख्नु पायौँ। उहाँहरूले विभिन्न यस अञ्चलमा काम गरिराखेको देख्नु पायौँ र क्यामेरा पर्सन सहयोगीलाई अलिकति यहाँको भिजुअलहरू देखाउनु, जाते उहाँले जुन प्रकारको यहाँ काम गरिरहेछ, जेसिपी होस् वा फोकलेन होस्, यहाँ सफाइ गर्ने जुन चाहिँ कामहरू उहाँहरूले गरिरहनु भएको छ। र विशेष गरेर हामी अध्यक्ष श्रीमान प्रेम तामाङज्यूसित पनि उहाँ यस विषय लिएर नै चाहिँ म मन्तव्य राख्नु तपाईँको माझमा चाहेँ।
हो, आज हामी सबैलाई थाहा छ, विशेष गरेर आसाममा उजनी क्षेत्रमा चारवटा जिल्लामा बानपानीले बहुत व्यस्त गर्यो। यस्तो खालको बानपानी मिन्स जीवनमा हामीले देखेको थियौँ जन्मेकोदेखि। पानीसँग पुरा लेदो माटो, बाँसको मुढा, ठुलो ठुलो गाछ गछि आएर नागा पहाडको सबै आएर यस अञ्चलमा पसे। र हामी 25 तारिकबाट निरन्तर रूपले नेपाली खुटी हिलोनी भन्ने ठाउँमा त्यहाँ बहुतै नराम्रो स्थिति हो। त्यो जग्गामा हामीले त्यस अञ्चलमा समग्र नतुन नेपाली खुटी नतुन बस्ती र नेपाली खुटी हिलोनी इलाकामा बसोबास विभिन्न जाति जनगोष्ठीको लागि तात्क्षणिक सुविधाको लागि हामीले अस्थायी शिविर निर्माणको कामहरू हिजो हामीले खतम पार्यौँ। र आजदेखि हामीले एउटा कन्सेप्ट लिएको छु जे गर्दै जाँदाखेरि विभिन्न हाम्रो यस अञ्चलमा बसोबास गर्ने विभिन्न जाति जनगोष्ठीले एउटा आग्रह राख्नुभयो, तपाईँहरूले हाम्रो लागि यति कामहरू गरिदिनु भयो, यति गरिसकेपछि एउटा बिन्ती छ, यहाँको स्थानीयवासी हाम्रो युवा भाइहरूले पनि एउटा आग्रह राख्नुभयो कि एकदम शारीरिक रूपले अक्षम र घरमा परिवारको कोही छैन, फ्यामिली एक्लै र कसैले कानले नसुन्ने, कमाउन सक्ने स्थिति पनि त्यस्तो खास प्रकारको छैन। अनि जसले एक्लैले चाहिँ भन्नु गयो भने घर पनि बनाउन सक्दैन, सरकारले बनाइदिएको घरमा थिए त सरकारले बनाएको घर पनि भाँचे र सरकारले घर बनाउँछ एक डेढ महिना लाग्छ, तर अहिले बस्नुको लागि एउटा के बनाइदिनु भन्ने खालको यहाँको स्थानीयवासी समाजले भन्नु थाल्यो। र आज हामीले विशेष गरेर हेर्न जाँदाखेरि नेपाली कुटी नतुन बस्तीका एकदम एक्लै करिबन 56 इयरका दिदी हुनुहुन्छ, ऊ मात्रै छन् घरमा, अरू कोही छैन। मधु कुमारी थापा यहाँको स्थानीय हाम्रो जति पनि लोकल हाम्रो एनजिओसहरूले पनि भन्नु थाले एकदम उसको बनाइदिँदा राम्रो हुन्छ। त्यसै गरी काजी छेत्री 67 इयर्सका अब दाजु हुनुहुन्छ, उहाँले कानले पनि कम्ती सुन्नुहुन्छ, उसको छोरा पनि लाटो छ, दुईजनै बाउ छोरा, अरू कोही पनि छैन, बुझ्नुभयो कि भएन। अनि त्यस्तो प्रकारको अनि कमाउनु धमाउनु छैन भन्नु गयो भने यतिकै अब बाउले अलिकति यताउति गरेर चलिरहेको थियो, अहिले घर बनाउने स्थिति एकदमै छैन। त्यस्तो प्रकारले अहिले देख्नु पाएँ हामीले कानले नसुन्ने र अब के भन्नु, अब त्यस्तो स्थितिको दाजु एकजना देवराज शर्मा, उसको प्राय 60-61 इयर्सको हुनुहुन्छ र उहाँको इन्कम सोर्स भन्ने एकदम जिरो भइगयो। र गाउँको मान्छेले भनेअनुसार यी घरहरू चाहिँ बनाइदिन्छ, अझै छ 7जना, तर हामीले आज चाहिँ 3वटा घरको हामीले भन्नु जाँदाखेरि आज आधारशिला गऱ्यौँ र हामीले 3 दिनभित्र हाम्रो समग्र हाम्रो सोर्स छ मान्छे लगाएर एउटा एउटा घरमा हामीले कमसेकम 15-15 जना मान्छे लगाएर भयो भने घर निर्माण गर्ने कुरामा हामीले आजबाट चाहिँ हामीले अस्थायी होइन पर्मानेन्ट घर बनाउनुपट्टि लाग्यौँ। र आज हामी देख्न पाउँछौँ हाम्रो आक्सुका भाइहरूले र हाम्रो नेपाली साहित्य सभाको दाईहरूले र गोर्खा सम्मेलनको केही दाईहरूले पनि गाउँ गाउँमा बसेर घरहरू बनाउँदैछौँ। हामी सबैले मिलेर अब हामीले जति गोर्खा डेभलपमेन्ट काउन्सिलतिरबाट 10वटा, आक्सुतिरबाट 20वटा, गोर्खा सम्मेलनतिरबाट 30वटा, हाम्रो नेपाली साहित्य सभातिर पनि 20-30वटा बनाउन सक्यो भने त मोटामोटी गाउँ कभर भइहाल्यो। र हामीले अहिले एउटा सिद्धान्त हामी के गर्दैछौँ भन्दाखेरि सबै एनजिओसहरूले दल सङ्गठनलाई हामी भन्नु के खोज्छौँ भन्दाखेरि अस्थायी शिविर जति नै बनिनु पर्ने बनिसक्यो, अब अस्थायी शिविरको हामीलाई जरुरी छैन। अब चाहे हामीले सानो भए पनि चिटिक्क मान्छे बस्ने लायकको हामीलाई एउटा एउटा दुई दुई रुमको भए पनि हामीले घर बनाइदिनु सक्दाखेरि धेरै राम्रो हुन्छ। तपाईँले देख्न चाहनुहुन्छ अहिले चार चारवटा तपाईँको डोजर लागेको छ, जेसिबी पनि लागिरहेको छ। यसमा सम्पूर्ण कर्तृत्व आज आसामको माननीय मुख्यमन्त्रीज्यूले जतिखेर आउनु भएको थियो त्यतिखेर एउटा दायित्व, सानो दायित्व पनि दिनुभएको थियो। यस अञ्चलमा केही पनि यदि भयो भने प्रेम तैँले हेरिदिनु भनेर मुख्यमन्त्रीले स्वयं भन्नुभयो। त्यसै गरी विमल बराज्यू यहाँको अभिभावक मन्त्री, यहाँको स्थानीय विधायक, अब हाम्रो साथी मयूर बोरगोहाइँज्यूलाई हामीले सघाउनु आएको।
किनकि समग्र अञ्चलै खतम भएको छ बानपानीले र यस अञ्चलमा यदि अलिकति उहाँलाई हामी सपोर्ट गर्नु पायो भने अलिक राम्रो हुन्छ भन्ने कुरा लिएर खुब पोजिटिभ माइन्डेड लिएर हामी काम गरिरहेको छौँ। र अहिले डिपार्टमेन्टले हेर्नुहोस् त फुल जति पावर लगाउनु पर्ने सम्पूर्ण पावर लगाएर घर भेटी सफा गर्ने, त्यहाँदेखि सबै त खतमै छ हुनु त, अत्यन्त घर भेटी भए पनि सफा गरेर तात्कालिक रूपले घर जो विभिन्न एनजिओसहरूले जो बनाउँदैछ त्यो घरहरू अत्यन्त बनाउन सक्ने एउटा वातावरण निर्माण गर्नुको लागि पनि गोर्खा डेभलपमेन्ट काउन्सिल हामी एक्लै होइन, टोटल टिमले आज उपाध्यक्ष राम दाहालजी हुनुहुन्छ, एकै साथमा अहिले प्राय 20 दिन आज महेन्द्र राई एक मेम्बर हुनुहुन्छ, आज राजु तामाङज्यू, सञ्जीव छेत्रीज्यू, हिजो शङ्कर लामाज्यू, अब भोलि पर्सि हाम्रो थर्को अधिकारीज्यू, त्यस्तो गरेर हाम्रो रोटेसन वाइजमा हाम्रो जिडिसीको कार्यकर्ताले कामहरू गरिरहेको छ। हामीले हाम्रो उद्देश्य एउटै छ, किनकि डिपार्टमेन्टले यो कामकाजहरू पिएससीले बहुत राम्रो काम गर्दैछन्। जति लेट्रिन चाहियो समाजलाई, नतुन बस्ती हो, झिलोनी हो, जसले जसले हामीसँग जोगाजोग गरेको छ सबैलाई सामूहिक लेट्रिन, घर घरमा लेट्रिन बनाउनु कुरा आएको छैन। जति पनि पानीले बगाएर गाउँ बस्तीले जति ट्युबवेल गाडेको थियो त्यो ट्युबवेलहरू सबै उख्ले, अब त्यसको टाउको छैन। तिनीहरूलाई इन्स्टलेसन गर्नुको लागि डिपार्टमेन्ट थ्रुदी हामीले कामकाज गरिरहेको छौँ। र गोर्खा डेभलपमेन्ट काउन्सिल जेहेतु गोर्खा जातिको सामग्रिक उन्नति र विकासको लागि बनेको एउटा विकास परिषद हो र विकास परिषदले जति पावर छ, पावर एउटा लिमिट हुन्छ, हाम्रो जति पावर छ त्यसलाई सम्पूर्ण लगाएर भए पनि गोर्खा जातिको समस्यालाई समाधान गर्न सकिन्छ कि भन्ने विषय लिएर निरन्तर रूपले मिसन नेपाली खुटी नाम लिएर हामीले प्राय आज 20 दिन ठानेको छौँ। अझै हामीले लाग्छ यस्तै प्रकारले यदि पर्मानेन्ट घर बनाउनु पर्यो फेरि एक हप्ता लाग्छ। अनि मिसन नेपाली खुटी जहिलेसम्म कम्प्लिट हुँदैन तहिलेसम्म गोर्खा डेभलपमेन्ट काउन्सिलले मिसन नेपाली खुटीदेखि कन्सेप्टबाट बाहिर गएर काम गर्दैन। मिसन नेपाली खुटीलाई कम्प्लिट गरेर मात्रै हामी नेपाली खुटीबाट निस्केर जाने र सबैलाई नै हामी हाँसी खुसीको पुनर्वातावरण निर्माण कसरी गर्न सकिन्छ त्यसको लागि पनि अहिले चिन्ता चर्चा गरेर पिएससी डिपार्टमेन्ट हो, इरिगेसनको कुरा हो, आज पिडब्ल्यू डिपार्टमेन्टले साथसाथमा हामीले गर्नुपर्ने जति कामहरू गरिरहेको छ। अहिले जनताको मुखमा हाँसी खुसी देखिँदैछ, उहाँहरूको हाम्रो दाजुभाइको हाँसी खुसी अनुहार देख्दाखेरि हामीलाई पनि खुसी लागिरहेको छ।